यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
हजुर, काङ्ग्रेसको यो आधिकारिकताको विवाद फेरि बिउतिएको अवस्था छ। यसअघि सर्वोच्च अदालतले गगन थापा नेतृत्वको कङ्ग्रेसलाई नै आधिकारिकता दिएको थियो। निर्वाचन आयोगको जुन ढङ्गको मान्यता दियो, त्यसपछि आधिकारिकता दिएपछि सर्वोच्चले नै आफ्नो फैसला एक ढङ्गले दिइराख्दाखेरि फेरि अस्ति बिहिबार मात्रै जस्तो देउवा पक्ष चाहिँ 8 साउनमा पुनरावेदन निवेदन लिएर गएको थियो र त्यसमा अस्ति बिहिबार 21 गते, साउन 21 गते सर्वोच्च अदालतले निस्सा प्रदान गरेको छ, पुनरावलोकनको अनुमति दिएको भन्ने हिसाबले समाचारहरू आएका छन्। अब गगन थापा एक ढङ्गले भन्दाखेरि तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पहिला नियमित महाधिवेशन कुरा भइराख्दाखेरि देउवा तत्कालीन पार्टी सभापति देउवाले चाहिँ अब जेठसम्म नियमित महाधिवेशन गर्नुपर्ने माग राख्दा राख्दै तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा चाहिँ 82 पुस 27, 28 र 29 गते चाहिँ विशेष महाधिवेशन गरे। त्यसपछि निर्वाचन आयोगले माघ 2 गते आधिकारिकता दियो। फेरि त्यसपछि पुस माघ 4 गते देउवा पक्ष चाहिँ आधिकारिक विषयले लिएर सर्वोच्च जाँदाखेरि वैशाख 4 गते सर्वोच्चले चाहिँ 83 वैशाख 4 गते सर्वोच्चले चाहिँ काङ्ग्रेसको आधिकारिकता विवादमा चाहिँ गगन थापालाई नै आधिकारिकता दिएको अवस्था थियो। तर फेरि यो बिउतिएको अवस्था छ। खास अब यो प्रक्रिया कसरी अगाडि बढ्छ अधिवक्ता, यो निस्सा प्रदान गरेको भन्ने विषय चाहिँ के हो, खास अलिकति प्रश्न पारिदिनु।
पहिलो कुरा चाहिँ हाम्रो सर्वोच्च अदालतको संरचना,
हजुर।
त्यहाँ विभिन्न थरीका इजलास हुन्छन्। पहिलो हामी एकजना मात्रै न्यायाधीशलाई सिङ्गल बेन्च भन्छौँ, दुईजना न्यायाधीश बसेर गरेको निर्णयलाई डिभिजन बेन्च भन्छौँ, संयुक्त इजलास। दुईजना भन्दा बढी तिनजना बसेकोलाई हामी पूर्ण इजलास भन्छौँ। अब तिनजना भन्दा पाँचजना सातजना भनेको बृहत पूर्ण इजलास भन्दा भन्दै सम्पूर्ण अदालतका न्यायाधीशहरू कहिलेकाहीँ त्यस्तो राष्ट्रिय महत्त्वको कुरा भयो भने 21 जनाको दरबन्दी छ, 21 जना बसेर निर्णय गर्नु पर्यो भनेदेखि त्यसलाई सर्वोच्च अदालतको सम्पूर्ण न्यायाधीशहरूको फुल कोर्ट भनेर भन्छौँ।
ए
यसै कारणले गर्दाखेरि अहिले सर्वोच्च अदालतको डिभिजन बेन्चले अस्ति तपाईँले भनेअनुसार यो वैशाख 2 गते जे निर्णय गरेको थियो, वैशाख 4 गते जे निर्णय गरेको थियो, त्यसमा कानुन र संविधानको व्याख्या भएन
4 गते होला। हो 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 हो
र निर्वाचन आयोग ऐनको दफा 51 लगायतका कुराहरूको प्रतिकूल भयो र सर्वोच्च अदालतले गरेको निर्णय कानुन सरह लागू हुन्छ। त्यसैले हामी नजिर नजिर भन्ने गर्छौँ नि, त्यसैले डिभिजन बेन्चको पनि नजिर हुन्छ, फुल बेन्चको पनि नजिर हुन्छ, बृहत फुल बेन्चको पनि नजिर हुन्छ, अनि सम्पूर्ण कोर्ट बसेको पनि नजिर हुन्छ।
हो हो
तर जति धेरै न्यायाधीश बसेर निर्णय प्रतिपादन गरिन्छ, निर्णय गरिन्छ, त्यसको वैधानिकता र त्यसको बल भन्नुहोस् न, दुईटा न्यायाधीशले गरेको पनि सर्वोच्च अदालतको नजिर त हो, तर डिभिजन बेन्चले गरेको फैसला कुनै त्यस्तै मुद्दामा फुल बेन्चले गरेको नजिरभन्दा प्रतिकूल रहेछ भने त अब डिभिजनको लाग्ने कि फुल बेन्चको लाग्ने भन्दा त नजिर त अब डिभिजनको भन्दा फुल बेन्चको प्रभावकारी अथवा बलशाली हुन्छ।
हो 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 हो
त्यसले गर्दाखेरि सर्वोच्च अदालतले के भन्यो भने त्यो अस्ति 82 10 29 गते गगन थापाजीहरू जे त्यहाँ लिएर जे जानुभयो, जाने बित्तिकै निर्वाचन आयोगले एक दिन पनि नराखिकन, विपक्षीको कुनै कुरा पनि सुन्दै नसुनिकन गगन थापाजीहरूको दाबी चाहिँ ठिक छ भनेर भन्यो, आधिकारिकता दियो।
विशेष महाधिवेशन गर्नुभयो। आधिकारिकता दियो। हो हो
अब आधिकारिकता दिने कुरामा हामी दुई तिनवटा कुरा विचार गरौँ। पहिलो कुरा त विशेष महाधिवेशन माग गर्ने जे जति सदस्यहरूले माग गर्नुभयो भनेर गगन थापाजीहरू त्यहाँ उजुरी लिएर जानुभयो होला, त्यो हस्ताक्षर यकिन गर्यो निर्वाचन आयोगले हो कि होइन भनेर?
हो हो हो
अनि रामप्रसादको नाउँमा मैले सही गरेँ कि मेरो नाउँमा अर्कोले सही गर्यो कि,
देउबा समूहको त त्यही त आरोप छ, फर्जी महाधिवेशन प्रतिनिधि बनाएर चाहिँ विशेष महाधिवेशन गराइयो, त्यो हिसाबले अवैध छ भन्ने उहाँहरूको तर्क छ।
एकैछिन, अब तर्क आफ्नो ठाउँमा छ, कानुनी कुरा आफ्नो ठाउँमा छ। त्यसैले गर्दाखेरि त्यो कुराको बारेमा निर्वाचन आयोगले हेर्नु पर्थ्यो कि पर्दैन थियो, एउटा कुरा। र अर्को कुरा, विशेष महाधिवेशन गर्नका लागि पार्टीको औपचारिक कार्य समितिले विशेष महाधिवेशनको निर्णय गरेका छ कि छैन, अर्को कुरा। र तपाईँकोमा यो उजुरी आउँदाखेरि त साँच्ची भन्ने हो भने निर्वाचन आयोग आफै अपूर्ण छ, प्रमुख निर्वाचन आयुक्त नै छैन।
अहिले त निमित्तमा चलेको छ हैन?
त्यतिखेर निमित्तमा चलेको थियो। अहिले चाहिँ यो मानबहादुर कार्की भन्ने नयाँ मानिसलाई प्रमुख निर्वाचन आयुक्त बनाएर अरू आयुक्तहरू भनेपछि अहिले पूर्णता पायो।
हो हो।
त्यस कारणले गर्दाखेरि अब यसमा यो कुरा भन्दा हामीले कानुनी रूपमा जे भने पनि यो विशुद्ध राजनीतिक विषय हो। कहिलेकाहीँ तपाईँहरूले नै पनि जिज्ञासा राख्नुहुन्छ, होइन यो त अदालतले राजनीति गरे भएन र,
हो।
होइन यो त कानुनको कुरा हो र यो त राजनीति पो हो भनेर भन्नुहुन्छ जिज्ञासा राख्नेहरूले। संविधान भनेको के हो? संविधान भनेको राज्य सञ्चालनको विधान हो। यो हाम्रो राज्य सञ्चालनको विधान कसले बनायो? सम्पूर्ण राजनीतिक दलका सदस्यहरूले संविधान सभामा निर्वाचित भएर आउनुभयो।
हो हो।
अनि राजनीतिक दलहरूले संविधान सभाले बनाएको राज्य सञ्चालनको विधान त्यो कानुन हो कि राजनीति हो? एकछिनलाई मान्नुहोस्, तपाईँले नागरिकता पाउनुपर्छ।
हो हो।
तपाईँ नागरिकता पाउने किन? नेपाली नागरिक, नेपालमा बसोबास गरेको नेपालीको छोरो पुस्तैनी जे भएको कारणले तपाईँले नेपाली नागरिकता पाउने हो।
हो।
तर नेपाली नागरिकता पाउनुपर्छ भनेर त कहाँ लेखाएको छ? कानुनमा लेखाएको छ। अब त्यो कानुन हो कि राजनीति हो? नेपाली राजनीति हो कि होइन? नेपाल राज्य राजनीति। यस कारणले गर्दा अहिले दुई तिनवटा कुरा, त्यतिखेर सर्वोच्च अदालतको त्यो वैशाख 2 गते उहाँहरूले निर्णय गर्दा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति भएको थिएन।
हो। कायम मुकायम प्रधान न्यायाधीशमा चलिरहेको थियो।
कायम मुकायम प्रधान न्यायाधीश भएर चलिराखेको थियो र ती कायम मुकायम प्रधान न्यायाधीश चाहिँ प्रधान न्यायाधीश हुने रोल क्रममा थिए।
हो
अब उनको नियुक्ति के के भयो त्यसको बारेमा विवाद अथवा संवैधानिक परिषदको त्यो झगडा टन्टाको कुरालाई छोडौँ।
हो हो।
अनि यो सरकार आएपछि संवैधानिक परिषदको बैठकले चौथो वरीयता क्रमको न्यायाधीशलाई प्रधान न्यायाधीश बनायो।
हो।
अब बाँकी तिनजनाको बारेमा त कसलाई महाभियोग लाउने, के के लगाउने, यी सब कुराहरू पनि आफ्नो ठाउँमा छन्, अहिले त्यतातिर नजाउँ। तर के भने त्यो प्रधान न्यायाधीशज्यूको नियुक्ति भइसकेपछि अहिले निर्वाचन आयोगमा पनि सर्वोच्च अदालतकै रजिस्ट्रारको रूपमा काम गरेको मानिस मानबहादुर कार्कीजी चाहिँ प्रमुख निर्वाचन आयुक्त निर्वाचित भएर जानुभएको छ। अनि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश पनि यो सरकार आएपछि तपाईँले संवैधानिक परिषदले आफ्नो इच्छानुकूल नियुक्ति गर्यो।
ए अँ
अनि त्यहाँबाट निर्वाचन आयुक्त पनि
अर्कै नियुक्त गर।
अर्कै होइन, सर्वोच्च अदालतको बाहिरको मान्छे होइन, सर्वोच्च अदालतकै रजिस्ट्रारलाई नियुक्ति गर्यो।
ए रजिस्टर भएर।
अनि त्यो नियुक्ति गरिसकेपछि अब सर्वोच्च अदालतको यो अस्ति 21 गते यो निर्णय आयो। 21 गते निर्णय आउँदाखेरि के भन्यो, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51, राजनीतिक दल सम्बन्धी नियमावली 2074 को दफा 25 र सर्वोच्च अदालतबाट प्रतिपादित नजिर नेपाल कानुन पत्रिका 2068 निर्णय नम्बर यति यति अथवा 69 को निर्णय नम्बर 88 71मा कानुनी सिद्धान्त जे जे प्रतिपादन गरेको थियो त्यसको प्रतिकूल यो सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला भयो। त्यस कारणले गर्दा यसलाई दोहोर्याउने निशा दिने भनेर कतिखेर भन्यो, जब नेपाली काङ्ग्रेसको महाधिवेशन र नेपाली काङ्ग्रेसको असन्तुष्ट पक्षको आफ्नो समिति कमिटी उनीहरूले जे जे बनाएर नेपाली काङ्ग्रेस विभाजनको सङ्घारमा पुगेको अवस्था छ।
यही 29 गते राष्ट्रिय कार्यकर्ता भेला पनि आयोजना गरेछ उनीहरूले,
अनि यो कार्यकर्ता भेला र यसै समयमा शेरबहादुर देउवाजी जो विदेश पलायन हुनुहुन्थ्यो, 26 गतेको साटो उहाँ 28 गते आउने भन्ने कुरा, यो सबै कुरा भएपछि अब राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51, 2073 को दफा 51, दल सम्बन्धी नियमावली 2074 को नियम 25 र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त अनुसार तिमीले काम गरेनौ भनेपछि एकचोटि
आउने कुरा पनि आयो। ए यो प्रक्रियागत त्रुटि, तथ्यगत त्रुटि देखा हो।
अब जिज्ञासाको लागि के छ त 51मा भन्ने कुरा भन्नलाई जानकारी दिनुपर्ने। दलले आफ्नो नाम, विधान, नियम, छाप, झन्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारीको हेरफेर र आयोगले तोके बमोजिम अन्य विषयको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्छ। आयोगलाई जानकारी चाहिँ दियो गगन थापाजीहरूले, तर के हुन्छ त अब जानकारी आएपछि भने यसैको उपदफा 2 ले के भन्यो भने उपदफा 1 बमोजिमको जानकारी प्राप्त भएपछि आयोगले तत्सम्बन्धमा आवश्यक अध्ययन र जाँचबुझ गर्दा, आवश्यक अध्ययन र जाँचबुझ गर्दा त्यस्तो काम कारबाही संविधान, यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम र दलको विधान बमोजिम भएको छ कि छैन भन्ने कुरा हेर्नुपर्छ भन्यो।
हो।
भनेपछि त गगन थापाजीहरू आज गएर त्यो निवेदन उहाँ दिनुभयो, 4-5 घन्टै नभइकन उहाँहरूले त सदर भनिदिनु भयो। भन्नुको अर्थ तत्सम्बन्धमा आवश्यक अध्ययन र जाँचबुझ गर्दा उहाँहरूले त शेरबहादुरलाई त निकाल्नुभयो नि, देउवालाई त, अथवा शेखर शशाङ्क यिनीहरू को को थिए तिनीहरूलाई त हटाउनु भयो।
ए
भनेपछि त्यो आवश्यक अध्ययन र जाँचबुझ गर्यौ त तिमीले निर्वाचन आयोग गरिन, गरेको देख्दैन।
लगत्तै दियो, विशेष महाधिवेशन सकेको लगत्तै माघ 2 गते आधिकारिकता पाए निर्वाचन आयोगबाट उनीहरू।
माघ 2 गते आधिकारिकता पायो भन्नुभन्दा पनि उहाँहरूले त्यो दफा 51 बमोजिमको निवेदन कहिले दिनुभयो? माघ 2 गते नै दिनुभयो। माघ 2 गते निवेदन दिएपछि त तपाईँले अर्को विपक्षीलाई आवश्यक छानबिन जाँचबुझ गर्नलाई अब फेरि तपाईँले यो निवेदन दिँदाखेरि त निवेदन दिनुभन्दा अगाडि त निर्वाचन आयोगले 165वटा निर्वाचन क्षेत्रमा 165 जना, 110 जना समानुपातिक सदस्यहरूको नामावली त, उम्मेद्वारहरूको नामावली त निर्वाचन आयोगमा राख्नु भएको छ। त्यो 110 जनामा सही त शेरबहादुर देउवाको छ। हेर्नुहोस् है, त्यो राजनीतिक रूपले, त्यसैले यो राजनीतिक कुरा हो भन्दैछु। तर अब प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ पार्टीको अध्यक्ष गगन कुमार थापाजी हुनुहुन्छ। त्यो छानबिन गर्ने काम गर्नुभयो कि भएन? शेरबहादुर देउवाजी अध्यक्ष भएको समानुपातिकको उम्मेद्वार पनि चुनाव लडेर जितेर आएछ। गगन थापाजी अध्यक्ष हुनुभएको प्रत्यक्षमा पनि चुनाव जितेर मान्छे आएछ। के हो त पार्टी? अनि त्यसो भएपछि तपाईँले आवश्यक छानबिन गर्नु भएन। त्यो आवश्यक छानबिनै नगरेको कुरालाई सर्वोच्च अदालतले किन सदर गर्यो त? के त्यो हिजो बसेका न्यायाधीशलाई चाहिँ यो कानुन थाहा छैन? होइन, सबै थाहा छ।
ए
किन भएन त भने 21 गते निर्वाचन छ नि त राष्ट्रिय निर्वाचन आयोग।
हो हो
अब तपाईँले यो उल्टाइदिनु भयो भने त निर्वाचन आयोग निर्वाचन त प्रभावित हुन्छ।
हो हो हो
फेरि शेरबहादुर देउवाजीहरूले अथवा ककलले त्यो पार्टीको
ए
आधिकारिकताको विषयमा त्यहाँ बहस छलफल गर्नुपर्छ।
हो।
बहस र छलफल गर्दा गगन थापाजीहरूको माग रद्द हुन सक्छ, शेरबहादुर देउवाजीहरूको ठिक हुन सक्छ, अथवा गगन थापाजीहरूकै सदर होला। त्यो छलफल र काम कार्यवाही गर्दा त फागुन 21 त जान्छ नि। त्यसैले सर्वोच्च अदालतले कानुनको आवरणमा राजनीतिक निर्णय गरेर यो छलफल गरेको थिएन, किनभने 21 गतेको निर्वाचन हेर्नुभयो होला नि। अब यो कति राजनीति हो कति कानुन हो। यस कारणले गर्दाखेरि अब अहिले त
मान्छे वैशाख 4 गते सर्वोच्चले जुन डिभिजन बेन्चले होइन अब भन्नाले गगन पक्षलाई नै विशेष महाधिवेशनलाई अधिकार दिने, यसरी निर्वाचन आयोगले जसरी माघ 4 गते माघ 2 गते आधिकारिकता दिएको त्यो त्यसैलाई चाहिँ अब उल्टाउने अवस्था आयो। अब वैशाख 4 गते जसरी सर्वोच्चले गगन थापा पक्षलाई आधिकारिकता दिएको थियो काङ्ग्रेसको विषयमा, अब चाहिँ त्यो उल्टिने सम्भावना भएकै कारणले पुनरावलोकन अनुमति दिएको हो। दोहोऱ्याएर हेर्ने पूर्ण इजलासमा यो पुग्यो होइन अहिले।
एकछिन एकछिन एकछिन, हामी अलिकति कसरी बुझौँ भने तपाईँ निर्वाचन आयोग यो उल्टिने उल्टिने उल्टिनेवाला कुरा गर्दै हुनुहुन्छ। अदालतले के भन्यो भने त्यतिखेर किन यो निर्णय आयो, मैले तपाईँलाई भने यदि निर्वाचन आयोगमा त्यतिखेर यो मिसिल कागज आदि इत्यादि दिने दुवै पक्षको बहस पैरवी सुनेर काम कार्यवाही गर्ने हो भने त 30 दिनको 15 दिनको म्याद दिएर चिठी पुर्जी पठाउनु पर्यो, अनि को को मान्छेहरू आउनु पर्यो।
ए
निर्वाचन आयोगले नै आफ्नो इजलास बसाउन सक्छ। फेरि पनि हामी यो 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 वकालतको कुरा, कानुन व्यवसायको कुरा यस्तै हुन्छ। अध्ययन र जाँचबुझ गर्दा अध्ययन तपाईँले कसरी गर्नुहुन्छ? यो कागज आएको छ, यति अध्ययन गर्नुभयो, यति पुरा हो। त्यो अध्ययन गर्ने बित्तिकै यसमा यो यो कुरा लेखाएर छ, यो यो कुरा पुगेन, यो यो कुरा बढी भयो, यो यो कुरा मिलाउनु पर्ने भयो भनेर तपाईँलाई समय चाहियो।
हो।
अब अध्ययन, अर्को कुरा जाँचबुझ। ए 500 जना मान्छेको सही छ, त्यो जाँचबुझ गर्नु पर्यो नि, सही गरे हो कि होइन, तिनीहरू छन् कि छैनन् यहाँ, त्यो सम्मेलनमा उपस्थित भएका थिए, त्यो निर्वाचन आएका मान्छे विशेष महाधिवेशनमा गएर हेरेको थियो सही गरेको। त्यसको लागि र अदालतले के भन्यो भने यो सबै कुरा नहेरिकन उसले जुन वैधानिकता अथवा आधिकारिकता प्रदान गर्यो, त्यो आधिकारिकता प्रदान गर्नुमा जेनजी आन्दोलनलाई सम्बोधन गर्ने कुरा भयो।
आधिकारिकता दियो।
जेनजी आन्दोलन पछाडि भएको निर्वाचन सम्पूर्ण अरू काङ्ग्रेस, एमाले, माओवादी मटियामेट हुने, कुनै के हुने, कहाँ कहाँ लुक्नुपर्ने, भाग्नुपर्ने, घर डढाउनु पर्ने कुरा छ। अब 21 गतेको निर्वाचन त प्रभावित हुन्छ नि त, फेरि निर्वाचन आयोगले यो सबै कुरा गर भन्यो भने त। यसै कारणले गर्दा अब उल्टिने सुल्टिने कुरा छोड्नुहोस्, तपाईँले यो प्रक्रिया किन पुरा गर्नु भएन? ठिक छ, हो, अब ठिक छ, तपाईँले अस्ति सही गर्नुभएको थियो, अहिले अब सर्वोच्च अदालतले दोहोऱ्याएर हेर्नलाई भनिदियो, पुनरावलोकन गर्ने भनिदियो।
अब त्यसको तथ्य जाँच हुन्छ अब। हो हो हो।
अनि पुनरावलोकन गरेर हेर्ने भनिदिएपछि त यो बिचमा त 200 जना महाधिवेशन प्रतिनिधिले हस्ताक्षर फिर्ता लिए होला नि त, हिजोका हस्ताक्षर के हुन्छ? अनि जाँचबुझै नगरिकन तपाईँले भने जस्तो अब यो उल्टिने भएन त, उल्टिने भएन त भनेर जे भनिराख्नु भएको छ, अब फुल बेन्चमा जाँदा फुल बेन्चले भन्न सक्ला होइन यी हस्ताक्षरहरू पनि जाँचबुझ नगरिकन पदाधिकारीको योग्यता र अघि मैले भने उम्मेदवारको नोमिनेसनका कुरालाई नहेरिकन होइन यो सबै गरे कुरा ठिक छ भन्न सक्ला त। र फेरि निर्वाचन आयोगको काम कार्यवाही अहिले सर्वोच्च अदालतले गरिदिने त होइन होला। सर्वोच्च अदालतले त संविधान र कानुनको धारा सारा आदि इत्यादि दफा टेकेर जे भनेको छ त्यो जाँचबुझ गरेर गर भन्ने बित्तिकै यो त राजनीतिक रूपले त पुरा तख्तै पल्टिने कुरा भयो नि त। अब निर्वाचन आयोगलाई दिएको वैधानिकता, निर्वाचन आयोगले दिएको वैधानिकता सर्वोच्चबाट उल्टियो। अब गगन थापाजीहरू निर्वाचनमा लडेको भाग लिएको कुरा के हुन्छ नि?
अब के हुन्छ? उल्टियो भने के हुन्छ?
अब एकैछिन उल्टियो भने सर्वोच्चले उल्टायो, फुल बेन्चले उल्टाइदियो अर्को बेन्चले।
हो मानौ, देउवा पक्षलाई आधिकारिकता दियो मानौ, होइन?
आधिकारिकता दिन पाउँदैन, कुरा बुझ्नु न।
ए ए ए
किनभने निर्वाचन आयोग तैँले यो यो कुरा पुरा नगरिकन गरेको कुरा जसलाई सर्वोच्च अदालत, हाम्रो सर्वोच्च अदालतको डिभिजन बेन्चले ठिक छ भनेको थियो, यो यो कुरा पुरा नगरेको हुँदा डिभिजन बेन्चको निर्णय ठिक छैन भनेपछि त्यो कुरा पुरा गर्नु पर्यो। त्यो पुरा गर्न सर्वोच्च अदालतले बोलाएर सही छाप यकिन गर्ने हो र? त्यो पुरा गर्नका लागि त निर्वाचन आयोगमा जानु पर्यो।
निर्वाचन आयोग। ए
अनि सर्वोच्च अदालतबाट यो फैसला 2 महिना, 4 महिना, 6 महिना, 8 महिना कहिले होला? वर्ष दिन 2 वर्ष कति लाग्ला?
लाग्ला, समय त लाग्छ फेरि।
हो, अब त्यो वर्ष दिनभित्र अथवा त्यो 2 महिना 4 महिना अहिले नेपाली काङ्ग्रेसको शेरबहादुर देउवावाला पक्षहरू जे कुरा गरिराख्नु भएको छ, अनि सर्वोच्च अदालतले यो प्रक्रिया पुरा नगरेको हुँदाखेरि तपाईँले दिएको आधिकारिकता रद्द हुन्छ, प्रक्रिया पुरा गरेर निर्णय गर्नु भनिदिन्छ। अब परमादेश जारी गर्छ।
ए ए
हाम्रो भाषामा कानुन बमोजिम कर्तव्य पुरा गर्नुपर्ने मानिसले आफ्नो कर्तव्य पुरा नगरी न्याय निरूपण गर्ने केही काम गरेको रहेछ भने त्यो कर्तव्य पुरा गर्नु भनेर परमादेशको आदेश जारी गर्छ। अनि परमादेश जारी गरेपछि अनि उसले हेर्नु पर्यो।
मान्छे निर्वाचन आयोगको कोर्टमा बल छ अहिले अहिले।
हो, अब गयो होइन, अब जान्छ।
ए अँ
सर्वोच्च अदालतको फुल बेन्चले यो प्रक्रिया पुरा गरेको देखिएन, त्यसकारणले प्रक्रिया पुरा गर्ने काम, प्रक्रिया पुरा नगरिकन गरेको काम कारबाही बदर हुन्छ। अब प्रक्रिया पुरा गरेर वैधानिकताको बारेमा निरूपण गर्नु भन्छ।
निर्वाचन आयोगले यसअघि जस्तो 82 माघ 2 को आफ्नै निर्णय उल्ट्यायो भने अब गगन थापा पक्षको हस्ताक्षरबाट जस्तो अहिले उनीहरूको प्रतिनिधि सभामा 25 जना सांसद छ, उनीहरूको हैसियत के हुन्छ, कस्तो हुन्छ त अब?
होइन, त्यसले निर्वाचनको नतिजालाई चाहिँ फरक पारेन नि, फरक पारेन।
ए नतिजालाई फरक पर्दैन भन्नाले 14औं महाधिवेशन जसरी शेरबहादुर देउवाको नेतृत्वमा सभापतिमा जुन पदाधिकारी केन्द्रीय समितिको निर्वाचित भएका थिए, यो विशेष महाधिवेशन अगाडिको यथास्थितिमा पुग्ने भयो अवस्था।
एकछिन न, यो निर्वाचनको वैधताको प्रश्न होइन, पार्टीमा तपाईँ र मेरो वैधताको प्रश्न हो।
ए ओहो।
तपाईँ ठिक कि म ठिक भनेर, तपाईँलाई ठिक भनेर जे जे भन्यो र तपाईँले ठिक हुन्जेल जे जे काम कार्यवाही गर्नुभयो त्यो बदर गरी पाऊँ भन्ने त माग छैन नि त। एकछिनलाई मान्नुहोस् न, तपाईँ क्षमा चाहौँ, अहिले आज आइतबार तपाईँ र हामी यहाँ जे विषयमा जे कुराकानी गरिराखेका होलाौँ, भोलि आजको कुरा त टुङ्गियो र हाम्रो वैधानिकताको बारेमा सर्वोच्च अदालतले टुङ्ग्याइदिइसकेको छ।
हो।
तर भोलि इन्साफमा पुनरावलोकन भयो भने आज गरेको कुरा भोलि त निर्वाचन आयोगले अर्कै निर्णय गर्यो भने पनि त फेरि हाम्रो बहस गर्ने विषय त अर्कै हुन्छ नि, होइन?
हो हो हुन्छ।
तर अहिले जुन कुरामा विवाद छैन, नेपाली काङ्ग्रेसको आधिकारिकताको बारेमा महाधिवेशन अथवा विशेष अधिवेशनको आधिकारिकताको बारेमा मात्रै प्रश्न हो यो। विशेष महाधिवेशन गरेर शेरबहादुर देउवाजीहरूलाई पदमुक्त गरे हो।
हो
विशेष महाधिवेशन ठिक छ कि छैन?
हो।
निर्वाचन आयोगको रुख र चुनाव चिन्ह र पार्टीले दिएर चुनाव लडेर आएकोमा के फरक पर्यो त?
तर आधिकारिक देउवा पक्षले पायो भने सभापति उनी हुन्छन्, अब गगन थापाहरूको हैसियत चाहिँ महामन्त्रै हुन्छ नि होइन?
हो,
यसअघिको विशेष महाधिवेशनको अगाडिको हो।
जे छ त्यही छ। किनभने तर गगन थापा अध्यक्ष भएर चुनाव लडेको भए पनि तपाईँ मान्ने होइन। अहिले गगन थापाजीको पद पो असंवैधानिक ठहरेर शेरबहादुरजी आउनुभयो। शेरबहादुर आए पनि तपाईँ नेपाली काङ्ग्रेस र रुख चिन्ह तपाईँ निर्वाचन लडेको मान्ने।
हो हो
र अब ए यो त नेपाली काङ्ग्रेसको यो कुराले गर्दा त उनीहरूको पद के हुन्छ नि भनेर तपाईँले सोध्नुभयो भने उनीहरूलाई अवैध भन्ने बित्तिकै बाँकीहरू कति 22-24 जना कति छन्, एमाले काङ्ग्रेस र रासोपाको पनि त चुनाव त बदर हुनु पर्यो नि फेरि।
हो हो।
त्यो कुरा होइन।
ए त्यो चाहिँ सबै उल्टिँदा झन् त्यो अर्को अर्को गन्जागोल हुन्छ।
निर्वाचनलाई असर गर्ने होइन, पार्टीको आधिकारिकता वैधानिकता पनि होइन, आधिकारिकता। नेपाली काङ्ग्रेस त नेपाली काङ्ग्रेसै छ नि, रुख पनि रुखै छ, तर तँ कि म वाला कुरा न हो, त्यति हो।
हो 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 हो। त्यो त्यसको विवाद मात्रै होइन, विभाजनको सन्दर्भमा त्यो पुग्यो। यहाँनिर अब सेवा देउवाको कुरा आइहाल्यो, जस्तो यहाँले भन्नुभयो 26को कुरा आइरहेको थियो, अहिले 28 भन्ने कुराहरू आइरहेको छ। 29 गते उनीहरूले राष्ट्रिय कार्यकर्ता भेला पनि गर्दैछन् देउवा समूहले। अब यो आधिकारिकताको विषयमा जुन ढङ्गले यो लफडाबाजी चलिरहेको छ, अरू कुरा देउबाको चाहिँ फेरि पक्राउको विषय पनि थियो कि सम्पत्ति शुद्धिकरण विभाग र सिआइबीले चाहिँ एकजनाले अब भनौँ न सम्पत्ति शुद्धिकरण कसुरमा चाहिँ अनुसन्धान गरेर जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी पनि गरेको थियो भन्नाले पक्राउ पुर्जी पनि लिएको थियो। तर पछि फेरि सर्वोच्चले नै यो सम्पत्ति शुद्धिकरण भ्रष्टाचारको मुद्दा भनेको विशेष अदालतले हेर्ने हो, त्यो क्षेत्राधिकारी बिचेको हुनाले भनेर देउबाको पक्राउ पुर्जीको आदेशलाई नै नगर्नु अथवा पक्राउ नगर्नु भनेर त्यो पक्राउ पुर्जी आदेशलाई नै खारेज गर्यो सर्वोच्चले। भनेपछि अब के हुन्छ, 28 गते देउबा जस्तो 166 दिन भन्ने कुरा आज झन्डै 7 महिना पछाडि नेपाल फर्कँदैछन् हङकङबाट, उपचारको लागि सिङ्गापुर गए, बिचमा हङकङ बसे भन्ने कुराहरू आइरहेछ। अब उनी अदालत भन्नाले 28 गते एयरपोर्टबाट आउँदै गर्दाखेरि उनी पक्राउ पर्ने सम्भावना छ कि छैन, राज्यले धरपकड गर्न सक्छ सक्दैन, के भन्नु? पक्राउ पर्छन्?
कसरी धरपकड गर्छ, के भनेर धरपकड गर्छ?
कतिपयले त यहाँ पक्राउ पर्दैछन् देउबा, नेपाल आएपछि तुरन्त गिरफ्तार हुन्छन् भनिरहेछन् कि।
अब तपाईँहरूले त अथवा यो भन्यो भने फेरि यति आक्रोशित हुन्छ नि। अहिलेसम्म यो सरकारले जति मान्छेहरूलाई पक्रियो, एकछिनलाई मान्नुहोस्, कुरा उठिहाल्यो, तपाईँ 2/3 सरकार हुनुहुन्छ, एक दुई सिट अब छोडिदिनुहोस्, 2/3 सरकार हुनुहुन्छ।
हो हो।
त्यत्रो नेपाली जनताले, हालाकि 2 करोड र 4 करोड मतपत्र त्यो मेरो कुरा मेरो ठाउँमा छँदैछ, त्यसलाई नदोहोऱ्याउँ। त्यत्रो नेपाली जनताको अभिमतले तपाईँ राज्य सत्तामा आउनुभयो, तपाईँ मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री जे जे हुनुहुन्छ, एउटा देशको पटक पटक मन्त्री प्रधानमन्त्री भएको मान्छेलाई राति पुलिस पठाएर घरमा डकैती हिसाबले गिरफ्तार गर्नुपर्ने कारण के हुन्छ, के हुन सक्ला?
ओहो।
एकछिनलाई मान्नुहोस्, ल भोलि एउटा साइबर क्राइममा एउटा कुनै आम सञ्चारकै मान्छेलाई समाउनु पर्ला अथवा अर्को कुनै कुरामा जे गर्नु, यत्रो समाजमा स्थापित भइसकेका मान्छेहरू, ठिक छ तपाईँ देश बाहिर जान पाउँदैनस् भन्नुहोस्, ऊ गर्नुहोस्, तर तपाईँले नागरिकलाई राति जुन प्रकारको हरकत देखाउनु भयो र जति मान्छेलाई समाउनु भयो, खोइ त यो देशको तपाईँहरूले बनाएको संविधान, नियम, कानुन, ऐनले त कसैलाई पनि अदालतले त थुनेन।
हो, केपी ओली र रमेश लेखकलाई त मुद्दा दर्ता हुन पनि सकेको छैन।
केपी ओली र रमेश लेखक नाम नलिउँ न, अथवा लिए पनि ठिकै छ, कुन चाहिँ मान्छेलाई तपाईँले कानुन बमोजिम अभियोग स्थापित गर्न सक्नुभयो?
अब विष्णु पौडेल साधारण तारिकमा रिहा भए।
तपाईँ आफूलाई समाउँदा राजनीतिक प्रतिशोध भन्ने त्यो रवि लामिछाने, तिमीलाई त अदालतले कानुन बमोजिम थुनामा राखेको थियो। त्यतिखेर त यिनीहरूको सत्ता थियो र मलाई थुने भन्न, अहिले सत्ता तपाईँकै छ नि। यो रमेश लेखक, केपी ओली, दीपक खड्का, विष्णु पौडेल लगायतकालाई किन थुनेन भने?
विष्णु पौडेल
कानुन बदलियो? बदलिएन। अदालत बदलियो? बदलिएन। न्यायालय अर्को छ? छैन। संविधान उही हो, उही हो। खोइ त कसुर?
न्यायालयमा केही अनुहार त फेरि।
न्यायालयमा अनुहार फेरियो, न्याय फेरियो कि फेरिएन? संविधान फेरियो कि फेरिएन? कानुन फेरियो कि फेरिएन? तपाईँलाई हरेक नागरिकको वासस्थानको सुरक्षा हुन्छ, आफ्नो वासस्थानको गोपनीयताको हक हुन्छ। क्षमा चाहौँ भन्दै गर्दा कसैको घरमा तपाईँ राति प्रहरी पठाउनुहुन्छ, गिरफ्तार गर्नुहुन्छ, उनीहरू लोग्ने र स्वास्नी सँगै सुतेर छन् भने यो राज्य चलाउनु भएको छ तपाईँले। अनि अदालतले आदेश दियो, छोड्यो भने होइन यो अदालतै अब पुनर्संरचना गर्नुपर्छ भनेर त्यो राजसभाका वकिल भएकै मान्यहरू त्यो, ए बाबा के भन्नुहुन्छ तपाईँ? तपाईँ आफै तपाईँहरू सत्तामा आएपछि रवि लामिछानेको मुद्दा, रवि छविजीवीको मुद्दा, त्यो राजनीतिक मुद्दा थियो, राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनुभन्दा अगाडिकै ठगीको कुरा थियो त किन फिर्ता लिनुभयो? यसकारण मलाई लाग्छ अहिलेसम्म यति व्यापारिक घरानाका मान्छेहरू तपाईँले समाउनु भयो होला, यिनीहरूले ठिक गरेको छ मैले भनिरहेको छैन है फेरि आदरणीय पत्रकार महोदय, त यिनीहरूले अपराध गरेका थिए भने के त अदालतका न्यायाधीशहरू चाहे त्यो जिल्लाका हुन् अथवा उच्च अदालतका हुन्, सर्वोच्चका हुन्, अर्बौँ के घुसै भ्रष्टाचारै खाएर छोडे त? प्रमाण पुर्याउनुहोस् न, तपाईँले अपराधी भन्ने तपाईँ।
मन नपरेकै आधारमा कसैलाई होइन, जेलै खोज्छु भन्ने।
अब अस्ति विराटनगरमा उद्योगी व्यवसायी प्रकाश मुन्दडाको घरमा त्यो कोशी प्रदेश प्रहरी प्रमुखले 2 दर्जन सिपाही लिएर 5 घन्टा छानबिन रातभरि। अनि देशको उद्योग धन्दा कल कारखाना, नेपाली जनताको सुख शान्ति समृद्धि। अब अहिले सुन्नु, तपाईँले पनि सुन्नुभयो होला बासमती चामलको बारेमा, धानको बारेमा, हाम्रो नेपालको र इन्डियाको बारेमा, हाम्रो चाहिँ ओरिजिन कि तेरो चाहिँ ओरिजिन। अनि व्यापारीसँग सामान किनेर तपाईँले बिल लिनुभयो भने कुनै के पुरस्कार अरे त्यो
लोटरी हेर्नुहोस् त, यी त्यसमा व्यस्त छन् त्यो चिट्टा पर्दा।
अनि गर्ने बेलामा अर्बौंको राष्ट्र लुटेको कुराको लागि चाहिँ सम्पत्ति फिर्ता कोनी के गर्ने, करोडौँ लुट्नेहरूको चाहिँ मुद्दै गतिविधि नै नगर्ने। यो कुनै राज्य हो भनेको। यसै कारणले गर्दा त्यसो त मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, शेरबहादुर देउवाजी यो देशको 5 पटक प्रधानमन्त्री हुनुभयो। त्यत्रो लोकप्रिय मान्छे, बार बार नेपाली जनताले चुनावमा जिताएका लोकप्रिय मान्छे रहेछन् भने एकचोटि चुनाव हार्ने बित्तिकै भागेर विदेश किन जानुपर्छ? कुन दल बलमा कहाँ कहाँको शक्तिमा तिमीहरू आएका छौ? त्यो त यो संविधान आउँदैदेखिकै गतिविधिका कुराहरू थाहा छन् नि। यसकारणले गर्दाखेरि मलाई लाग्छ यो पक्रिने जे काम कार्यवाही, जे टेरोर गर्ने काम गर्नुभएको छ, सबुत प्रमाण पुग्छ। एकछिनलाई मान्नुहोस् शेरबहादुर देउवाको घरमा नोट डढेको भेटियो कोनी के भने, एकछिनलाई मान्नुहोस् मेरै घरमा नोट डढेको भेटियो रे, त्यो नोट गैरकानुनी काम गरेर आर्जन गरेको भन्ने कुरा तपाईँ प्रमाणित गर्नुहोस् न।
वैधानिक आर्जन गर्न त पाइयो नि जति पनि।
तपाईँ वैधानिक होइन, तपाईँको आर्जन अवैधानिक हो चाहिँ भन्नुपर्छ। तपाईँलाई कसैले नचोरेको प्रमाण दिए भन्यो भने के भन्नुहुन्छ? तपाईँसँग खल्तीमा 5000 रुपियाँ रहेछ, तैँले चाहिँ विष्णु भट्टराईको घरमा गएर चोरिस भन्यो भनेदेखि अनि त्यो चोरेको प्रमाण देखा न, अनि न तपाईँलाई पक्रिने। अपराध गरेको प्रमाण पो चाहिन्छ, नगरे प्रमाण के हुन्छ? यो यिनीहरूले फेरि भ्रष्टाचारी अपराधी यिनीहरू होइनन् मैले भनेकै होइन, तर राज्यले व्यक्तिको व्यक्तिगत जीव धन सम्पत्ति सुरक्षाको बारेमा त राज्यले सुरक्षा दिनु पर्दैन।
मान्छे देउवालाई पक्राउ गर्ने कुनै कानुनी आधार छैन यो सरकारलाई अहिले नेपाल फर्किँदै गर्दा।
यसैले कसैलाई पनि तपाईँले पहिले
अनुसन्धानको नाममा समाउन त सक्छ नि त प्रहरीले, होइन?
हो, त्यो चाहिँ तपाईँको हतियार हो, त्यो अराजक। तपाईँले यो कसुर गर्नुभएको छ, त्यसकारण तपाईँलाई हामीले गिरफ्तार गर्छौँ भन्नु पर्यो नि। फेरि अहिले त्यही अब यो राजेन्द्र कुमार भण्डारीवाला कुरा हामी कतिचोटि गर्ने।
ओहो।
सबै मान्छे मन्त्री प्रधानमन्त्री हुँदा सम्पत्तिको विवरण पेश गर्नुपर्छ।
ओहो।
सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश भएको मान्छे कुनै राजनीतिक कुनै सरकारी पदमा जागिर खान योग्य हुँदैन। त्यो सर्वोच्च अदालतमा न्यायाधीश भएकै मान्छे अब अहिले एउटा गृहले कसले त्यो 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 सम्पत्ति छानबिन गर्नलाई कमिटी बनाउँदाखेरि शपथ ग्रहण गरेर बस्न मिल्छ? नैतिकता मिल्छ? अनि हिजो उहाँहरूले सबै सम्पत्तिको विवरण त आफू मन्त्री हुँदा क्याबिनेटमा अथवा सिंहदरबारमा त पेश भएको थियो होला त, त्यसलाई आगो लगाएर डढाउने काम कसले गर्नुभयो?
हो, मन्त्री।
यसकारणले अपराधी अथवा कलुषित मनसाको बारेमा जति काङ्ग्रेस एमाले माओवादी कलुषित मानसिकताले काम गरेका थिए, त्योभन्दा 4 गुणा बढी कलुषित मानसिकता बमोजिम चाहिँ यो राज्यले, यो सरकारले काम गरिरहेछ।
निर्मला पन्त हत्या प्रकरणको विषयमा त्यो मलाई नसोध्नु भनेर गृहमन्त्री राष्ट्रिय सभामै बम्किनु।
जनकजी फेरि यो यति इरिटेसन ठिक छ, तपाईँ राज्यको सरकार एकछिनलाई मान्नुहोस् होला, म गृहमन्त्री भएको भए के भन्थेँ? निर्मला पन्तजीको बलात्कार पछाडि हत्या आदि इत्यादि भएको प्रक्रिया अथवा त्यो मुद्दा 8 वर्ष 10 वर्ष चल्यो, 10 वर्ष चल्यो।
73 भनेपछि 10 वर्ष भइसक्यो।
तपाईँहरू पनि मान्य सदस्यहरू, तपाईँहरू तपाईँको पार्टी पनि राज्य सत्तामा थियो।
तपाईँहरूले छानबिन जे गरिराख्नु भएको छ हामीले पनि त्यही गरेका छौँ भनेको भए के हुन्थ्यो? संसदमा बोल्ने भाषासम्म थाहा छैन। यस्तो कुरा नसोध, त मन्त्री हुँदाखेरि किन गरिनस्? ती निकृष्ट, यसले त संसदीय व्यवस्थाको अपमान, बेइज्जत। यस्तो पनि कुनै मन्त्री हुन्छ देशमा?
4 महिना कार्यकाल बितायो बालेन सरकारले, के भन्नुहुन्छ, के छ यो सरकारको पर्फर्मेन्स कस्तो लाग्यो जहाँ जाँदै?
लोकतन्त्र अराजकता एक, जसले आफ्नो मुलुक विदेशीले मिचेको छ भन्दै हिँड्यो दुई, तेस्रो कुरा म कसैसँग भेट्दिनँ आदि इत्यादि भनेर कति न महान भनेको थियो। जब जब बोल्दै गर्यो त्यो बोलेपछि कुनै हैसियत, औकात, ज्ञान, क्षमता, अध्ययन केही पनि रहेनछ।
ए त्यो उदाङ्गियो
किन उदाङ्गियो? अहिले अब भारतीय राजदूतलाई भेट्छु, अहिले अब चिनिया राजदूतलाई भेट्छु, अब अहिले अमेरिकनलाई भेट्छु, अनि यो चीन र चीनको विचारको विरुद्धमा तिब्बत सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठी भदौ 13 देखि 17सँग गरेको कुरामा चीनको कडा प्रतिवाद भएपछि बन्द गर्नु पर्यो।
हो
अनि अब अहिले चिनिया राजदूत, केही क्षमता रहेछ, ज्ञान रहेछ, बुद्धि रहेछ। नरेन्द्र मोदीजी यहाँ नेपालमा आउनुभएको बेलामा उहाँले हाम्रो देशलाई, हाम्रो संसदलाई सम्बोधन गरेर 71/4/18 गतेका दिन एउटा सम्बोधन गर्नुभयो। अनि उहाँले के भन्नुभयो भने हामी भारत र नेपाल भनेको हिमाल र गङ्गा जस्तै एकअर्कामा पवित्र र विशुद्ध छौँ भन्नुभयो। मैले कुनै एउटा सार्वजनिक समारोहमा भने होइन, हामी भारतभन्दा विशिष्ट छौँ भने। पत्रकारहरू न हुन्, के कसरी विद्वान तिमी भने, हामी हिमाल पानी भएर बगेनौँ भने, पानी भएर पग्लेनौँ भने तिमी गङ्गा भएर बहन पाउँदैनौ।
हाम्रो
त्यस्तो देश हामीले भारत मिचेको छ भन्ने तपाईँहरूलाई सुन्दा पनि पीडा लाग्दैन? अनि
अहिलेसम्म सच्या छैन हेर्नु त।
कसरी उ गर्नुहुन्छ?
हो, प्रतिपक्षले अहिले पनि आवाज उठाइरहेको छ त्यो अभिव्यक्ति सच्याउनको लागि।
प्रतिपक्षले होइन, राष्ट्रमा, संसारमा कुनै देशको प्रधानमन्त्रीले मैले अर्काको भूमि मिच्याएको छु भन्छ। अनि यस्ता पात्र हिजो त्यही फ्रान्सेली राजदूत, जर्मनी होला सायद, जर्मनी राजदूत पासपोर्ट काण्डमा बोलाएर this and that भ्रष्टाचारमा मुद्दा चलाउने, अदालतले लाख रुपियाँ धरौटी पनि दिएन, साधारण तारिकमा छोड्यो, त्यसैलाई फेरि पासपोर्ट छाप्न दिने।
हो हो।
धिक्कार, कुनै परराष्ट्र ज्ञान रहेछ?
अस्ति त्यो फेरि मध्यरातमा 11 बजी स्टार्ट लेखेँ, कहिलेकाहीँ एक्लै भइन्छ, एक्लै भए पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा लेखेँ।
अझ
हिजो बिहान चाहिँ फेरि 4-5वटा हेटौडा उद्योग के के सुचारू भएको छ, दुग्ध विकास के के भनेर।
मैले त आम संसारमा लेखेको हेरेको छु। तपाईँसँग राज्यको टेलिभिजन छ, राज्यको दूरसञ्चार छ, जति छन् राज्यका सञ्चार निकायहरू, तपाईँ आफ्नो फेसबुक स्ट्याटस र तपाईँ आफ्नो उसमा किन लेख्नु हुँदो रहेछ?
हो,
गुगल छो जे जे किन प्रयोग, त्यो 1,84,000 कि कति नाफा आयो अरे उसको त्यो भ्युवर आम्दानी भयो, पैसा कमाउनु प्रधानमन्त्री भए मान्छे, अनि राति लेख्छ।
ए आम्दानी हो, पैसा कमाइरहेछ हो, सोसल मिडियाबाट पैसा कमाइ।
धिक्कार, यस्ताको बारेमा छलफल गर्ने, यस्ताको बारेमा सोध्ने यो देशका पत्रकार
तर उनी प्रधानमन्त्री, उनी लोकप्रिय भएर त्यत्रो भोट आयो त अधिभूत के गर्नु?
लोकप्रिय होइन। फेरि पनि मैले भन्दैछु, घोडालाई मेरो पिठ्यौमा को चढ्या छ थाहा हुन्छ। त्यसैले अहिले डिप स्टेटको कुरा होला, अल्गोरिदमको कुरा होला, अब अहिले त अमेरिकी पनि राजदूत साजदूत ककरलाई भेट्छु भन्ने होला। अनि हिजो अमेरिकन युथ काउन्सिलका 90,800 कार्यकर्ता नेपालमा बनाएका छन् भनेर लौलो लिएर चुनाव लड्दैदेखिको कुरा होला। होइन भनेदेखि त्यो तिमी प्रधानमन्त्री तिमी होइन कि यो 23-24 को आन्दोलन पछाडि नेपालमा टिबेटियन शक्ति टिओपी यहाँ सिंहदरबार डढाउने, अनि दलाई लामाको जन्मोत्सव, अनि टिबेटियन कार्यक्रम
फ्री तिब्बत मुभमेन्ट सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गराउन पनि खोजेको रहेछ गृहमन्त्रीले त, होइन यो सुरक्षा प्रबन्ध राम्रो छ भनिसकेको रहेछ, प्रधानमन्त्री कार्यालयले रोकेको भन्ने कुरा आयो।
हो। यसै कारणले गर्दा तपाईँ कुन शक्तिको बलमा चल्दै हुनुहुन्छ? अहिले त झुक्नु पर्यो होला नि त, चिनिया राजदूत पनि बोलाउनु पर्यो, अमेरिकन पनि बोलाउनु पर्यो।
लिपुलेक पास भएर अहिले भारत र चिनले अस्ति 20 गतेबाट फेरि सीमा व्यापार पनि सुरु गरे, अहिले बोलेका छैनन् उनीहरू।
यसैले गर्दाखेरि तपाईँहरू जति असफल, मलाई लाग्छ नालायक, राष्ट्रको सीमा मिच्ने बेच्ने, मैले पराईको सीमा बेचेर खाएको छु भन्ने यस्तो कुकृत्य संसारको इतिहासमा कहीँ हुँदैन। मैले चाहिँ त्यसरी नै मूल्याङ्कन गरेको छु।
हस् वरिष्ठ अधिवक्ताजी, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।